नमस्कार, म सरोज दाहाल, बिगुल न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग ललितपुर क्षेत्र नम्बर 1 बाट भर्खरै मात्र निर्वाचित हुनुभएका नवराज सिलवाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग उहाँका आगामी योजना र रणनीतिहरू के छन् र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना, तपाईँको सफल कार्यकालको लागि शुभकामना।
धन्यवाद, thank you.
अब चुनाव सकिएको छ, मत परिणाम आयो, विजय हासिल गर्नुभयो। ठ्याक्कै भनिदिनुहोस् न, ललितपुर क्षेत्र नम्बर 1 का जनताले अब तपाईँबाट 1 2 3 4 गरेर भनिदिनुहोस् त, के के अपेक्षा गरून्?
र यस्तो छ, हामीले भनेको छौँ, जस्तो हामीले अब वाम गठबन्धनले घोषणापत्र पनि लिएर आएको छ। घोषणापत्रमा हाम्रो कार्यक्रमहरू पनि हामीले चाहिँ त्यसमा चाहिँ दिएका छौँ। र खास गरिकन चाहिँ नि राज्यले गर्नुपर्ने बेसिक कुराहरू चाहिँ गरिनु पर्यो। जस्तो सडक चाहिँ नि अस्तव्यस्त अवस्थामा छ, सडक पुगेको छैन, सडक पुर्याउनु पर्यो। स्वच्छ खानेपानी जनताले पाउनु पर्यो, राज्यकै जिम्मेवारी हो। त्यसपछि तपाईँको शिक्षा, क्वालिटी शिक्षा पाउनु पर्यो, विद्यालय भत्किएका विद्यालयहरू बन्नु पर्यो, शिक्षकहरू त्यसमा उपलब्ध हुनु पर्यो, दरबन्दी दिनु पर्यो। अनि स्वास्थ्यको कुरा चाहिँ स्वास्थ्यको पहुँच चाहिँ हरेक जनतामा पुग्ने हुनु पर्यो। तपाईँको चाहिँ नि अब स्वास्थ्य चौकी छ, भत्किया छ, स्वास्थ्य चौकी छ, नर्स छ, डक्टर छैन, त्यहाँ चाहिँ हेल्थ असिस्टेन्ट छ, तपाईँको औषधि छैन, त्यस्तो खालको अस्तव्यस्तता भएको हुनाले आज महिलाले आज पनि चाहिँ सुत्केरी हुनको लागि सुविधा नपाएर मर्नुपर्ने खालको स्थिति ललितपुर विद्यमान छ। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी र सडक जस्ता पूर्वाधारहरू राज्यले गर्नु दिनुपर्छ। र ललितपुर जुन प्रकारले उपेक्षित रहेको छ राज्यबाट, त्यो चाहिँ अब राज्यले त्यो जिम्मेवारी निर्वाह गर्छ, राज्यलाई त्यो जिम्मेवारी निर्वाह गर्न हामी लगाउँछौँ। र त्यसपछि चाहिँ अब अर्को चाहिँ अपेक्षा भने चाहिँ जुन व्याप्त गरिबी छ, भूकम्प पीडितहरू अहिलेसम्म पनि राहत पाएका छैन, घर बनाएको छैन, अहिले पनि तपाईँको चाहिँ पालमुनि नै बसिरहेका छन्।
अब
त्यसले कृषिमा हामीले चाहिँ आधुनिकीकरण गरौँ, कृषिलाई चाहिँ प्रविधिसँग जोड्नु पऱ्यो। पशुपालन यत्रो व्यापक सम्भावना छ ललितपुरमा, मुलुकै चौथो चाहिँ दुग्ध उत्पादन चाहिँ हाम्रो ललितपुरबाट हुन्छ। त्यसलाई कृषिलाई चाहिँ प्रविधिसँग जोड्ने, औद्योगिकीकरण गर्ने, कृषिमा आधारित उद्योग धन्दाहरू चाहिँ अगाडि बढाउने। त्यसमा पर्यटनको अथाह सम्भावना छ, त्यो पर्यटनको सम्भावनालाई अगाडि बढाउने र जनताको परिवारलाई चाहिँ आर्थिक रूपमा सबल बनाउने र व्यक्तिलाई पनि आर्थिक रूपमा भाइबल बनाउने र युवाहरू जसरी विदेशिएका छन्, गाउँ छोडेर काठमाडौँमा बसेका छन् भने युवाहरूलाई गाउँमै फर्काएर पनि गाउँमै पनि हामी चाहिँ कमाउन सक्छौँ, डलर कमाउन सक्छौँ, गाउँमै बसेर पनि चाहिँ सम्पन्न हुन सकिन्छ, विदेश गइराख्नु पर्दैन। मध्यपूर्वमा चाहिँ नि त्यो कठिन चाहिँ काम गरेर जीवन जुन खालको जोखिममा चाहिँ हाम्रो युवाहरूले काम गरिरहेका छन्, युवाहरूलाई फर्काएर गाउँमै गर्न सकिन्छ, हामी समृद्धिको बाटो आफै कोर्न सक्छौँ भन्ने ढङ्गले हामी अगाडि बढ्छौँ। त्यो हाम्रो अपेक्षा पनि त्यही हो, हामीले चाहिँ नि यो गरेको योजना पनि त्यही हो। त्यसमा चाहिँ हामी लोकल गभर्नेन्स, अब प्रोभिन्सको गभर्नेन्स बन्छ होइन, त्यसपछि जनताहरूसँगै मिलेर उहाँहरूको चाहिँ आकाङ्क्षाहरूको आधारमा विकासलाई अगाडि बढाउने र तपाईँको समाज परिवर्तन गर्ने, परिवारलाई आर्थिक रूपमा सम्पन्न बनाउने सवालमा हामी प्राथमिकतापूर्वक काम गर्छौँ।
तपाईँ चुनावमा आउनुभन्दा अगाडि र चुनावी दौडानमा चाहिँ तपाईँलाई चाहिँ गृहमन्त्री बन्दै हुनुहुन्छ उहाँ भनेर खुब प्रचार गरियो। अनि प्याङगाउँमा भएको चुनावी सभामा पनि ओलीजीले, तपाईँका पार्टीका अध्यक्ष ओलीजीले चाहिँ तपाईँले केही अफिसरहरूको मात्र सल्युट खानुभयो, अब तपाईँलाई चाहिँ धेरै मान्छेहरूले सल्युट गर्छन् भनेर भन्नुभएको थियो। तपाईँ पार्टी प्रवेश गरिरहँदाखेरि तपाईँलाई गृहमन्त्री बनाउने भनेर सहमति भएको थियो हो?
त्यस्तो केही सहमति छैन। अब भोलि चाहिँ नि राज्यको आवश्यकता अनुसार मेरो पार्टी अथवा गठबन्धनले कुनै पनि खालको जिम्मेवारी दिँदाखेरि म जिम्मेवारी लिन्छु, जिम्मेवारी म बेखुबी चाहिँ निर्वाह गर्छु। मेरो त्यस्तो माग कन्डिसन त्यस्तो भन्ने छैन, आवश्यकता अनुसारको मुलुकको सेवा गर्ने हो, त्यो निष्ठापूर्वक सेवा गर्नको लागि म जहिले पनि तयार छु।
तपाईँ अब चुनाव जितिसक्नुभयो, अब तपाईँको चाहिँ केही अफिसरहरूको, केही प्रहरीको, केही कर्मचारीहरूको मात्र नेता हुनुहुन्थ्यो, अब आम नेपाली जनताको नेता बन्नु भएको छ। अब भनिदिनुहोस् न, तपाईँलाई आइजिपी बन्नलाई रोक्नेहरूको लागि तपाईँको सन्देश अथवा उनीहरूलाई चाहिँ के जवाफ दिन चाहनुहुन्छ?
अनि त्यो रोक्नेहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले मलाई चाहिँ नि आइजी बन्न दिएको भए एउटा सानो संस्थाको लिडर भएर म सीमित भएर बस्थेँ, उहाँले मलाई त्यहाँ जानबाट रोक्नुभयो। मैले त शेर्वाजीलाई पनि उहाँ नै हो बेसिकली मलाई रोक्ने, विभिन्न किसिमबाट चाहिँ नि यसलाई चाहिँ अगाडि बढ्न जान दिनुहुन्न भन्ने नेपाली काँग्रेसका चाहिँ सभापतिले अहिले चाहिँ तपाईँको चुनावको दौरानमा 165 क्षेत्रमध्ये ललितपुर एक नम्बरमा यति धेरै ज्यादती गराएको छ राज्यले, यति धेरै चाहिँ तपाईँको चाहिँ परिचालन भएको छ र राज्यले खुलम खुला तपाईँको चाहिँ नि त्यो जुन प्रकारले चाहिँ नङ्गो ढङ्गले चाहिँ हस्तक्षेप गरेर नवराज सिलवाललाई हराउन भनेर जसरी चाहिँ आफ्नो साधन स्रोत संयन्त्र प्रयोग गरेर त्यसको बावजुद पनि जनताले मलाई जिताए। म त के भन्छु भने उहाँहरूलाई मलाई चाहिँ नि आइजी बन्न नदिएर चाहिँ मलाई यो जुन मुलुकको भन्नुहोस् न जनताहरूले यत्रो माया गरेका छन्, मेरो क्षेत्रका जनताहरूले माया गरेका छन्, एउटा चाहिँ अहिले चाहिँ निर्वाचित गराएका छन्, त्यो मेरो त्यो चाहिँ म प्रतिको भरोसा आशा चाहिँ मा चाहिँ उहाँहरूले चाहिँ विश्वास गरेर त्यसले गर्दाखेरि म त उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मेरो फेरि कुनै पनि किसिमको प्रतिशोध छैन। यहाँ मान्छेहरूले भन्छन् ए भोलि चाहिँ प्रतिशोधको राजनीति गर्नु, म कुनै किसिमको प्रतिशोधको राजनीति गर्दैन। म एउटा चाहिँ लेभलबाट माथि उठिसकेको छु। उहाँहरूले मलाई जुन खालको पीडा दिनुभयो, प्रताडना दिनुभयो अथवा रोक्नुभयो, त्यो एउटा चाहिँ मेरो लागि जीवनको एउटा शिक्षा हो। म त्यसबाट चाहिँ अगाडि बढिसकेको छु। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र भोलि मैले कुनै पनि जिम्मेवारी लिँदाखेरि त्यो कुनै खालको चाहिँ प्रतिशोध कसैप्रति छैन। म एउटा एक प्रकारले चाहिँ समुद्र जस्तै काम गर्न चाहन्छु र मुलुकलाई नै केन्द्रमा राखेर काम गर्न चाहन्छु। साथीभाइहरू कसैप्रति पनि मेरो चाहिँ नि कुनै दुराग्रह छैन अथवा भनौँ न नेपाली काँग्रेसका सभापतिप्रति पनि मेरो केही छैन, मेरो उहाँप्रति सम्मानै छ। उहाँ चाहिँ आफै त्यस्तो गर्नु भएन, उहाँलाई चाहिँ त्यस्तो प्रकारले लगाए मान्छेहरूले र उहाँ चाहिँ एउटा मुखडा बन्नुभयो होइन। र यही कारणले चाहिँ कङ्ग्रेसलाई आज यत्रो चाहिँ ठुलो चाहिँ सेटब्याक भयो। मेरो केसलाई लिएर चाहिँ प्रधान
त्यसो त शेखर कोइरालाले तपाईँलाई फोन गरेरै भन्नुभयो क्या होइन?
न्यायाधीश समेतलाई चाहिँ इम्पिचमेन्ट गर्ने ढङ्गले चाहिँ नेपाली काँग्रेसका चाहिँ साथीहरू जानुभयो। अब यो त जनताले यसको चाहिँ दिइसकेका छैन। उहाँहरूले त्यो आफूले गरेको गल्तीको चाहिँ नि त्यो पे पनि उहाँहरूले चाहिँ भन्नु त्यो गल्तीको चाहिँ एक प्रकारले चाहिँ जनताले त्यो निर्णय पनि दिएका छन्। मलाई त्यसप्रति कहीँ फर्किनु छैन, कसैप्रति कुनै दुर्भावना छैन, कुनै चाहिँ प्रकारको चाहिँ प्रतिशोधको मेरो भावना छैन। म एकदम एक प्रकारले समुद्र जस्तै अगाडि बढ्न चाहन्छु। म एकदम ठुलो होराइजनमा काम गर्न चाहन्छु। म सबैलाई स्वागत गर्न चाहन्छु जसले यो मुलुकलाई शिरमा राखेर यो मुलुकको समृद्धिको लागि यत्र करोडौँ जनताहरू यसरी दुःखमा, दरिद्रतामा, गरिबीमा बसिरहेका छन्। अब हामी चाहिँ समृद्धिको चाहिँ नि नयाँ चाहिँ नि भन्नुहोस् न एउटा युग चाहिँ सुरु हुँदैछ, स्थायी सरकार चाहिँ मुलुकले पाउँदैछ वाम गठबन्धनको। त्यसले गर्दा मेरो कसैप्रति कुनै दुर्भावना छैन। त्यो खालको चाहिँ कसैलाई त्यस्तो मनमा छ भने तपाईँहरूले क्लियर गरिदिनु होला। म बिल्कुल जिरोबाट सुरु गर्छु र गुण र दोषको आधारमा चाहिँ अगाडि बढ्ने कुरा हुन्छ।
अलिकति फरक प्रसङ्ग जोडौँ। केही दिन मात्र अगाडि मात्र सर्वोच्चका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले चाहिँ 6 जनाको न्यायाधीशको टोलीले चाहिँ तपाईँको त्यो चाहिँ अङ्कमा अलिकति फरक रहेको, सरकारलाई चाहिँ कारवाही गर्नलाई चाहिँ सिफारिस गरेको छ। तपाईँको यसमा धारणा के छ भनिदिनु?
यस्तो होइन, म त हामीले पनि मागेको त्यही हो, किनभने जसरी चाहिँ तपाईँको त्यो गोप्य चाहिँ नि डकुमेन्टहरू चाहिँ अनलाइन खबरहरूमा आयो, अनलाइनहरूमा आएपछि मेरो वकिलहरूले अनलाइनबाट प्रिन्ट गरेर यो रेफरेन्स मटेरियल हुन्छ, यसरी आइसीभित्र राख्नुपर्छ भनेर राख्नुभयो। अब त्यो चाहिँ कसरी चाहिँ त्यस्तो गोप्य डकुमेन्ट चाहिँ जो जसले जिम्मा ल्याएको थियो त्यो गोप्य डकुमेन्ट कसरी लिक भयो, अनलाइनहरूमा गयो भन्ने कुरो त अनुसन्धान गर्नुपर्छ भने हामीले पनि माग गरेका हौँ। सर्वोच्चले अनुसन्धान गर भनेको कुरोमा ठिक छ, तर त्यसमा चाहिँ अब जसरी व्यक्तिगत रूपमा नवराज सिलवालको दोषी छ भने अब त्यसरी बायस भएर जुन ढङ्गले राज्य निर्लज्ज रूपमा अगाडि बढाएको छ यो चाहिँ नि गलत छ। अब मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अब राज्यले नै चाहिँ ज्यादती गरेको अवस्थामा अब तत्कालीन के अरे सर्वोच्च अदालतका प्रधान न्यायाधीशले नै साझा सवालमा मैले सुनेको छु, यो सबै चाहिँ नि गरेको जति पनि चाहिँ कृत्य लगायतका काम गरेको छ सरकारले गरे भने उहाँले भनेको अनरेकर्ड छ। अब यहाँ चाहिँ अहिले आएर होइन चाहिँ नि मलाई चाहिँ अब चुनाव जितिसकेपछि पनि तान्ने गोर्ने दुःख दिने ढङ्गले चाहिँ अब मैले सुनेको छु
तपाईँको त छानबिन गर्नलाई सरकारलाई नै आदेश दिइरहेको छ।
मिटिङ सुन्नुहोस्, मिटिङ सिटिङ भइरहेछ भन्ने सुनेको छु। होइन, छानबिन गर्नु पऱ्यो, छानबिन गरेर ल्याउनु पऱ्यो कि कसरी त्यत्रो सेन्सिटिभ डकुमेन्ट जिम्मेवारी लिएर बसेको निकायले जवाब दिनु पर्दैन। अब त्यो अनलाइनमा आएको कुराहरूलाई चाहिँ नि मेरो वकिलहरूले चाहिँ नि रेफरेन्स मेटेरियलमा राखेको भरमा नवराज सिलवाललाई चाहिँ गर्नुपर्छ भन्ने जसरी चाहिँ उहाँहरू आउनु भएको छ, यो गलत हो। यो चाहिँ मलाई के लाग्छ भने अब राज्यले आफै चाहिँ शङ्कास्पद काम गरेको भनेपछि चाहिँ राज्यका निकायले अनुसन्धान गरेर हुँदैन, यो चाहिँ संसदीय चाहिँ समितिले यसलाई भोलि चाहिँ अनुसन्धान गर्छ र त्यो जो पनि शङ्काको दायरामा छन्, दायरामा रहेका सबै मान्छेहरूलाई चाहिँ अनुसन्धान गरेर यसमा के भएको भन्ने कुरो चाहिँ भोलि आउनु जरुरी छ।
हामीले हिजो फेसबुकमा, हाम्रो फेसबुक पेजमा चाहिँ हामी तपाईँसँग अन्तर्वार्ता लिन्छौँ भन्दै भनिरहँदाखेरि चाहिँ तपाईँहरूको केही जिज्ञासा टिप्पणी भए टिपाउनुहोस् भन्दाखेरि धेरै मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ क्वेसन सोधेका छौँ। सब एकदमै छोटोमा उत्तर दिनु होला। माधव तिमल सिन्हा डेनमार्कबाट सोध्नुहुन्छ कि तपाईँको चुनावी खर्च कति भयो भनेर सोध्नु भएको छ।
त्यस्तो धेरै भएन, किनभने हामीले चाहिँ नि चुनावको चाहिँ नि त्यही 5-7 लाख रुपियाँ खर्च भयो होला, किनभने हाम्रा कार्यकर्ताहरू चाहिँ नि अब तपाईँको चिया र चना र चिउरा खाएर चाहिँ नि काम गरे। अब जुन जुन खालको चाहिँ नि प्रचार प्रसारमा खर्च हुने पनि केही सीमित एकदमै कम, हामीले त्यस्तो धेरै पैसा पनि थिएन, हामीले त्यसरी खर्च पनि गरेनौँ।
नारायण बमजन ललितपुरबाट सोध्नुहुन्छ, उदय शमशेर राणाले अघि सारेका कामलाई तपाईँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न?
बिल्कुल, किनभने हेर्नुहोस्, अब म चुनेर गइसकेपछि भोलि नेपाली कङ्ग्रेसमा भोट हाल्ने, नेपाली कङ्ग्रेसमा आस्था राख्ने जनताहरूको पनि म प्रतिनिधि हुँ। त्यसले गर्दा मैले कुनै भेदभाव नगरिकन विकास निर्माणको कुरामा र एक नम्बर क्षेत्रका जनताहरू चाहे जुनसुकै विश्वास जुनसुकै पार्टीमा लागेका भए पनि उहाँहरू सबैको लागि म काम गर्छु र म उहाँहरूको एउटा साझा प्रतिनिधिको रूपमा काम गर्छु।
जनक थापा, विकास बजगाई र रमेश पोखरेलले एउटै आशयको प्रश्न गर्नुभएको छ। तपाईँको शासन, तपाईँबाट सुशासन र भ्रष्टाचार मुक्त समाजको अपेक्षा कसरी गर्ने भनेर सोध्नु भएको।
अनि मैले के भनेको छु भने जस्तो यो भ्रष्टाचार नै यो मुलुकको सबैभन्दा ठुलो चाहिँ नि रोग हो, धमिरा जस्तो चाहिँ नि भ्रष्टाचारले हाम्रो सिस्टम खत्तम बनाएको छ। अब सरकारका काम कारबाहीहरू चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो, कर्मचारीहरू चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो र करप्सनको कुराहरूलाई चाहिँ चेक गर्नु पर्यो र करप्सनमा सम्बद्ध हुने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर जानुपर्छ र सुशासनको सुरुवात नै त्यहीँबाट हुन्छ। त्यसले गर्दा अब आउने सरकारले सुशासनको प्रमुख मुद्दा नै भएको हुनाले भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने र सरकारका काम कारबाहीहरू ट्रान्सपरेन्ट हुने र के अरे सेवा दिनको लागि बसेका कर्मचारीहरू र राजनीतिज्ञहरूले चाहिँ नि ट्रान्सपरेन्ट ढङ्गले र जनताप्रति उत्तरदायी भएर काम गर्ने खालको चाहिँ प्रणाली हामी अगाडि बढाउँछौँ। त्यसपछि सुशासन चाहिँ स्थापित हुँदै जान्छ।
राजु घिमिरेले अमेरिकाबाट सोध्नु भएको छ, ललितपुरमा अहिले पनि गुन्डागर्दीको बिगबिगी छ, तपाईँको कार्यकालमा त्यो अन्त्य होला भनेर सोध्नुहुन्छ।
बिल्कुल, अब अपराधको जुन खालको चाहिँ अपराध सङ्गठित अपराधहरू बढेर गएका छन्, संस्थाहरूमा चाहिँ अपराधीकरण भएका छ, संस्थाहरू चाहिँ राजनीतिकरण भएका छन् र गुन्डागर्दीहरू चाहिँ एउटा चाहिँ भन्नुहोस् न एउटा व्यावसायिक ढङ्गले गुन्डागर्दीहरू चाहिँ जसरी अगाडि बढेका र आर्थिक उपार्जनको लागि चाहिँ बल प्रयोग गर्ने र आपराधिक क्रियाकलापमा संलग्न हुने खालको जुन संस्कृतिको विकास भएको छ यसलाई हामी रोक्नुपर्छ र त्यो रोक्ने ढङ्गले नै हामी अगाडि बढ्छौँ।
हिजो प्रहरीमा सेवा गर्न सजिलो रहेछ कि अहिले राजनीति गर्न सजिलो रहेछ?
होइन, दुइटै ठाउँमा अब आफ्नो चाहिँ चुनौतीहरू छन्। प्रहरीको जब पनि अत्यन्त चुनौतीपूर्ण चाहिँ हो र मैले सेवा गर्दाखेरि पनि धेरै धेरै ठुल्ठुला चुनौती पार गरेर ठुल्ठुला कामहरू पनि गरेको छु र मैले एउटा प्रहरीमा एउटा उदाहरण पनि पेस गरेको छु कसरी how to lead by example भनेर र प्रहरीलाई चाहिँ व्यावसायिक बनाउने ढङ्गमा, अनुशासित र मुलुकप्रति उत्तरदायी बनाउने ढङ्गमा र अनुसन्धान गर्दाखेरि चाहिँ टर्चरलाई चाहिँ मतलब खत्तम गर्ने, जनता भिक्टिम फ्रेन्डली चाहिँ पुलिसिङ गर्ने लगायत तमाम कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यसको आफ्नै खालको चुनौती छ नि। पोलिटिक्समा पनि थुप्रै चुनौतीहरू छन्, अलिकति वाइडर एरिया छ, तर चुनौती कस्तो धेरै छ भने चाहिँ तपाईँको अपेक्षा एकदम धेरै धेरै छ जनताका। यी क्षेत्रमा एकै कुरा गर्नु चाहिँ यति धेरै काम गर्न बाँकी छ कि भोलि राज्यले त्यो स्रोतै दिन सक्ने अवस्था छैन। त्यसले गर्दा अब आकाङ्क्षा धेरै छन्, तर गर्नुपर्ने काम धेरै छ, तर साधन स्रोतहरूको कमी छ। त्यसले गर्दाखेरि हामीले प्राइभेट सेक्टरलाई र लोकल पुँजीलाई पनि परिचालन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा छ। अब त्यसले गर्दा चुनौती दुवै ठाउँमा छ र चुनौतीपूर्ण जीवन बाँच्नु फेरि आफ्नै चाहिँ मजा, आफ्नै खालको चाहिँ सन्तुष्टि पनि छ।
राजु गौतमले सोध्नु भएको छ, तपाईँबाट यहाँका युवाले चाहिँ के अपेक्षा गरून् भनेर सोधिराख्नु।
अनि युवाहरू चाहिँ अब विदेशमा रहेका युवाहरू फर्किनु पर्यो। हामीसँग प्रशस्त सम्भावनाहरू छ। गाउँमै बसेर पनि हामीले धेरै कामहरू गर्न सक्छौँ, यहीँ बसेर डलर कमाउन सक्छौँ, कृषिमा आमूल परिवर्तन गर्न सक्छौँ। हेर्नुहोस्, माटोलाई उपचार गरेर मलको चाहिँ कुरा मिलाएर बिउलाई उन्नत ढङ्गले गरेर र सिँचाइ लगायतका क्रियाकलापहरूलाई अगाडि बढाएर रिसर्चमा ओरिएन्ट भएर कृषिलाई अगाडि प्रविधिसँग जोड्न सक्यो भने यहीँ बसेर कमाउन सकिन्छ। चीन भारतमा यत्र अरबौँ मुखहरू छन् खाने, हामी जति उत्पादन गरे पनि हामी बिक्री गर्न सक्छौँ। त्यसले कृषिलाई चाहिँ हामीले प्रमुखता दिनुपर्छ। त्यसपछि पर्यटनका प्रचुर सम्भावनाहरू छन्, पर्यटनलाई चाहिँ अगाडि बढाएर जानुपर्छ, पर्यटनमा लगानी गर्नुपर्छ। र त्यस्तै अब जलविद्युतको हेर्नुहोस् त, त्यत्रो 83,000 मेगावाट ब्राजिल पछाडिको दोस्रो सम्भावना छ।
हामीले 1000 मेगावाट पनि अहिलेसम्म उत्पादन गर्न सकेका छौँ। त्यही कारणले यसमा पनि लगानीको जरुरत छ, यसलाई पनि अगाडि बढाउनु छ, प्रशस्त सम्भावना छ। त्यसलाई युवाहरू फर्किनु पर्यो र यहाँ भएका युवाहरू पनि अब चाहिँ युवाहरूलाई पनि चाहिँ आर्थिक रूपमा चाहिँ सबल बनाउनको लागि कार्यक्रमहरू ल्याउँछौँ हामी। खेलकुदका कार्यक्रमहरूलाई अब अगाडि बढाउँछौँ। संस्थागत रूपमा नेपालले पनि मतलब रिजनल र इन्टरनेसनल लेभलमा खेलकुदमा चाहिँ हाम्रो आफ्नो चाहिँ भन्नुहोस् न अब क्रिकेटको कुराहरू अगाडि आइरहेछन्, फुटबल र यो खेलकुदमा पनि युवाहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाउने र युवा जनशक्ति चाहिँ जसरी चाहिँ नि भन्नुहोस् न अब ड्रग लगायतका गुन्डागर्दी लगायतका क्रियाकलापहरूमा एक खालको चाहिँ तब्कालाई युवा जनशक्तिहरूलाई चाहिँ बर्बाद गर्ने खालको चाहिँ जुन क्रियाकलापहरू भएछ त्यसलाई रोकेर युवा भनेको यो मुलुकको चाहिँ मेरुदण्ड हुन् र यिनलाई सक्रियतापूर्वक र कन्स्ट्रक्टिभ ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ र त्यो भोलिप्रतिको चाहिँ जुन सपना छ युवाको त्यसलाई चाहिँ साकार बनाउनेतर्फ चाहिँ मुलुकले काम गर्नुपर्छ।
कृष्ण घिमिरे जापानबाट, राजेन्द्र महत प्याङगाउँबाट चाहिँ के सोध्नु भएको छ भने अब तपाईँको पहिलो काम के हुन्छ ललितपुर क्षेत्र नम्बर 1 मा तपाईँ पहिलो काम चाहिँ के गर्नुहुन्छ भनेर।
सबभन्दा पहिला त हामीले चाहिँ यसपछि यो अब चापागाउँलाई पनि एउटा ऐतिहासिक सहरको रूपमा लैजाने भनेका छौँ। त्यसपछि सहर जति पनि सडकहरू छन् त्यो सडकहरूमा चाहिँ नि लाई स्तर उन्नति गर्ने भन्ने कुरा छ। त्योभन्दा पनि पहिला चाहिँ नि हामी सबै यो सरकार चाहिँ नि गठन भइसकेपछि लोकल पिपलहरूसँग बसेर, लोकल चाहिँ प्रतिनिधिहरूसँग बसेर हाम्रो आवश्यकताहरू चाहिँ 1 2 3 4 मा चाहिँ प्राथमिकताहरू निर्धारण गरेर अनि हामी काम सुरु गर्छौँ। त्यसमा चाहिँ हामीले जस्तो जलचौकीलाई माझखण्ड अथवा कोट डाँडालाई चाहिँ पर्यटकको चाहिँ स्थलको रूपमा विकास गर्नको लागि लोकल पुँजी पनि परिचालन गर्ने, प्राइभेट सेक्टरलाई गरेर त्यो पर्यटनका सम्भावनाहरू गर्ने, त्यसमा पदमार्गहरू, होमस्टेहरूको व्यवस्था गर्ने, सडकको स्तर उन्नति गर्ने कामहरू गर्ने र कृषिमा चाहिँ निर्भर रहेका चाहिँ जनताहरूलाई चाहिँ बरु सहकारीबाट माइक्रो क्रेडिटहरूबाट जुटाएर आर्थिक रूपमा चाहिँ सबल हुने खालको क्रियाकलापहरू अगाडि बढाउने र युवाहरूलाई चाहिँ नि भन्नुहोस् न अथवा परिचालन गर्ने ढङ्गले युवाहरूलाई चाहिँ गाउँमा फर्काउने ढङ्गले कार्यक्रमहरू लिएर आउने, यसरी हामी छलफलकै क्रममा छौँ। र अब एउटा सरकारको चाहिँ एउटा रूपरेखा अगाडि आइसकेपछि हामी लोकल लिडरहरूसँग, त्यहाँको युवाहरूसँग, त्यहाँको जनताहरूसँग छलफल गरेर विज्ञहरूसँग पनि बसेर अनि हाम्रो प्राथमिकताहरू चाहिँ नि निर्धारण गरेर अनि हामी अगाडि बढ्छौँ।
हिजोको दिनमा तपाईँ सामाजिक सञ्जालमा एकदमै भाइरल बन्नुभयो, तपाईँको एउटा घोडा चढेको फोटो चाहिँ एकदमै भाइरल भयो। गोपीकृष्ण भट्टराई अमेरिकाबाट, रमेश प्रसाद घिमिरे बुटवलबाट र प्रकाश शर्मा जापानबाट सोध्नुहुन्छ, भोट माग्न जाँदाखेरि पैदल जानुभयो, जनतालाई धन्यवाद दिन जाँदा चाहिँ घोडा किन चढ्नुभएको भनेर प्रश्न गर्नुभयो।
ए यस्तो हो हेर्नुहोस् है, अब यो यसलाई चाहिँ हाम्रो प्रतिद्वन्द्वी साथीहरूले ठुलो इस्यु बनाउनु भएछ। यो चाहिँ के भने हामीले पर्यटनलाई अगाडि बढाउने भन्ने ढङ्गले हामी यहाँ काम गरिरहेछौँ र धापाखेलमा जुन खालको हाम्रो साथीहरूले चाहिँ घोडाको चाहिँ एउटा व्यवसाय अगाडि बढाउने भनेर ल्याउनु भएको छ। म आफू फेरि चाहिँ इक्वेस्ट्रियन सङ्घको म उपाध्यक्ष पनि भएकोले त्यो घोडचढी सङ्घमा पनि म आबद्ध भएको र नेपालका जति पनि दुर्गम ठाउँहरूमा चाहिँ ट्रान्सपोर्टेसनको लागि हामीले घोडाको चाहिँ उपयोग गर्नुपर्छ भन्ने ढङ्गले पनि अगाडि, र घोडालाई चाहिँ एउटा हाम्रो कल्चर पनि हो, यसमा चाहिँ नि अलिकति चाहिँ घोडचढीलाई पनि एउटा खेलको रूपमा पनि अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले म आफै चाहिँ उ भएको हुनाले अनि त्यो घोडचढी चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ नि मैले त्यहाँ साथीहरूले ल यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, पर्यटनमा चाहिँ नि घोडाको चाहिँ नि अब पर्यटनलाई प्रमोसन गर्ने ढङ्गमा हाम्रो चाहिँ दक्षिण ललितपुरमा चाहिँ नि जो पदमार्गको कुरा गरेका छौँ हामीले, त्यहाँ चाहिँ घोडचढीलाई पनि एउटा इभेन्टको रूपमा अगाडि लानुपर्छ भनेर सिम्बोलिक रूपमा मैले त्यसलाई चाहिँ नि प्रमोट गरेँ हौँ। अब त्यसमा कहाँ त्यो प्रचार प्रसारमा पनि होइन, के अरे तपाईँको धन्यवाद दिँदा पनि होइन, त्यस्तो केही होइन। त्यो एउटा अलग प्रसङ्गको कुरोलाई चाहिँ अब हाम्रो मित्रहरूले चाहिँ एकदम ठुलो भाइरल ढङ्गले चाहिँ ल्याएर यो चाहिँ यो नवराज सिलवालले एकदम गर्यो भनेर चाहिँ त्यो मलाई दुःख लागेको छ। त्यो होइन, त्यो नै हामीले चाहिँ पर्यटनलाई अगाडि बढाउने र हाम्रो कल्चरलाई अगाडि बढाउने सिलसिलामा चाहिँ नि अब घोडाको पनि वास्तवमा अब प्रवर्धन गर्नुपर्छ भन्ने ढङ्गले एउटा सिम्बोलिक एउटा चाहिँ मैले त्यो प्रमोसन गरेँ।
हामी लगभग अन्त्य अन्त्यमा छौँ, भनिदिनुहोस् न अबको नेपालको राजनीति कसरी अगाडि बढ्दैछ, के हुँदैछ? सरकारले नेपाली काँग्रेसले सरकार छोडिरहेको छैन, अब वाम गठबन्धन सरकारमा जान आतुर छ, तपाईँ पनि यहाँबाट चाहिँ जितेर आउनुभएको सांसद र यो एकदम नेता भइसक्नुभयो, अब के हुन्छ नेपालको राजनीति, कस्तो देखिराख्नु भएको छ?
अब यस्तो हेर्नुहोस्, अब लोकतन्त्रमा विश्वास गर्ने पार्टीले नेपाली काँग्रेसले चाहिँ उहाँले हार्न थालेर उहाँको काउन्टिङै प्रोसेसमा चाहिँ संसारमा अरू चाहिँ विकसित लोकतन्त्रको अभ्यास हेर्नुहुन्छ भने काउन्टिङै प्रोसेसमा अब तल परिसकेपछि राजीनामा तुरन्त अनाउन्स गर्छ गभर्मेन्ट प्रमुखले। अब अहिले चाहिँ नि यत्रो गरेर आइसकेको छ, हामी चाहिँ झन्डै दुई तिहाईको चाहिँ हिसाब किताबमा चाहिँ वाम गठबन्धन पुगिसकेपछि अब अहिलेको नेपाली काँग्रेसको सरकारले चाहिँ तुरुन्त चाहिँ नयाँ सरकार बन्नको लागि चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ स्टेप डाउन गर्नुपर्ने, उहाँहरू चाहिँ अनेक बखडा गरेर चाहिँ पदमै बसिराख्ने र चाहिँ आफ्ना चाहिँ नियुक्तिहरू केही गर्ने र केही चाहिँ अब भन्नुहोस् न म लगायतका केही चाहिँ आफ्ना चाहिँ के अरे चाहिँ रेसिपी साध्नुपर्ने मान्छेहरूलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ फसाउने के अरे चाहिँ जुन प्रकार मलाई चाहिँ किनभने उहाँहरूलाई चाहिँ हाम्रो शेरबहादुरजीहरूलाई के छ भने उहाँहरू जुन प्रकारले हार्नुभयो लज्जास्पद रूपमा, म माथि चाहिँ एउटा चाहिँ प्रहरीमाथि जुन खालको उहाँले बलात् चाहिँ अट्याक गर्नुभयो र म जीवनभर नम्बर 1 भएर आएको र सधैँ म चाहिँ आएको, मेरो नम्बर कसरी कम हुन्छ जबकि म कोही सधैँ नम्बर 1 छु भनेपछि उहाँहरूले चाहिँ मलाई बनाउनु भएन। त्यसपछि फेरि चाहिँ त्यसपछि पनि फेरि अहिले मलाई यसलाई त समाजलाई रोक्नको लागि अफेन्सिभ ढङ्गले म माथि प्रहार गरेर जसरी आउनु जनताले बोल्यो, बोलेपछि अब अहिले चाहिँ उहाँहरू चाहिँ अब एक प्रकारले घाइते हुनुहुन्छ। अनि त्यही बेलामा चाहिँ नवराज सिलवाललाई पनि रिस फेर्न सकिन्छ भने फेरौँ भन्ने ढङ्गले चाहिँ सरकार खास गरी प्रधानमन्त्री चाहिँ आफै मैले सुनेको छु हिजो पनि अस्ति पनि एकदम आइजीलाई चाहिँ अनि एटोर्नी जनरललाई बोलाएर ल नवराज सिलवाललाई सिद्ध्याउनु पऱ्यो, के गर्ने कसरी गर्ने, यसलाई मुद्दा लगाउनु पऱ्यो, यसले एकदम धेरै चाहिँ ऊ भयो, हामीलाई ज्यादती भयो, हामीले चाहिँ हार्यौँ मुद्दा, के अरे चुनाव हार्यौँ, यसकै कारणले हार्यौँ भन्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ एकदम व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ प्रहार गर्ने ढङ्गले आउनु भएको छ भने मलाई दुःख लागेको छ। प्रधानमन्त्री भनेको चाहिँ एउटा चाहिँ संस्था हो होइन, त्यो संस्थाले चाहिँ त्यस्तो खालको व्यवहार गर्नु नहुने हो। त्यही कारण त्यसमा चाहिँ नि अत्यन्त दुःख छ। तर मलाई के छ भने म चाहिँ अब पब्लिक अफिसमा आएको छु, जनताबाट इलेक्टेड भएर आएको छु। प्रधानमन्त्रीजीले चाहिँ नि साझा सवालमा पनि एकचोटि भन्नुभएको थियो म त जनताबाट चुनिएको व्यक्ति हुँ भनेर। म पनि जनताबाट चुनिएको व्यक्ति हुँ, अत्यधिक बहुमतबाट चुनिएको व्यक्ति हुँ, जनताले मलाई विश्वास गरेको व्यक्ति हुँ। म माथि त्यसरी चाहिँ जथाभावी चाहिँ कानुनभन्दा बाहिर गएर आफूसँग चाहिँ अधिकार छ भन्दैमा जुन प्रकारले आफ्ना निकायहरूलाई उहाँले प्रयोग गर्नु खोज्नु भएको छ, यो निन्दनीय छ, यो दुःखद छ। यसले चाहिँ नि नेपाली काँग्रेसलाई र प्रधानमन्त्री स्वयंलाई राम्रो गर्छ भन्ने मलाई लाग्छ।